साथीहरू सबैलाई नमस्कार। मैले आज अर्को फेरि नयाँ भिडियो लिएर आएको छु हैन। तपाईहरुलाई थाहा छँदैछ, एउटा स्क्रिनमा देख्नु पनि भएको छ, विभिन्न पिएच तथा बनोट भएको माटोमा कृषि चुनको प्रयोग भनेको छ। म थाहा पाइहाल्नुभयो तयारीकर्ता लक्ष्मण मगर भनेर। यो चुन सम्बन्धीको मैले आफूले पढ्दाखेरिको एउटा क्रिएसन हो। यो मैले जुन आफूले पढ्दाखेरि बनाएको एउटा टेक्निक, त्यही टेक्निक मैले आज तपाईहरुलाई चाहिँ देखाउन गइराखेको छु। देख्न सक्नुहुन्छ, यो हामीलाई प्रायः अहिलेसम्म बागमती र लुम्बिनी प्रदेशले सोधिसकेको छ। मैले सोधेका क्वेसनहरू पनि कसरी हल गरेको छु यो तपाईहरुलाई देखाएको छु, तल स्क्रिनमा देख्न सक्नुहुन्छ। यही चाहिँ लुम्बिनीमा सोधेको क्वेसन पनि राखेको छु मैले, यो बागमतीमा सोधेको क्वेसन पनि राखेको छु। अहिले मैले यो माथिको टेक्निक अनुसार यो सही छ कि छैन भनेर तपाईहरुले चाहिँ अहिले हेर्न सक्नुहुन्छ यो इक्जाम्पल सहित। त्यो भएर अब यो टेबलमा यो हाम्रो कृषि डायरीमा पाइन्छ प्रशस्त रूपमा, तपाईहरुलाई थाहा छँदैछ। र त्यसको लागि अब मैले यसको आफूले बनाएको टेक्निकहरू केही विश्लेषण गर्न गइराखेको छु। यो तपाईहरुलाई थाहा छँदैछ। यो हाम्रो चाहिँ सुरुको रोमा चाहिँ यो छ, जहाँ चाहिँ यो माटोको पिएच मान चाहिँ राखेको छ। त्यस पछाडि हाम्रो यो माटो चाहिँ पहाड र तराईमा राखेको छ। यो मैले तल परिभाषामा पनि उ गरेको छु, लेखेको छु। पहाडको चाहिँ सुरुमा राखेको छ, तराईमा चाहिँ सुरुमा राखेको छ। किन भन्दाखेरि किन यो हामीले सम्झिँदाखेरि पछि चाहिँ यो हामीले जुन यो टेक्निक छ त्यो टेक्निक चाहिँ हामीले फलो गर्दाखेरि चाहिँ परेको हुन्छ। यो पहाडको माटो चाहिँ अगाडि राखेको छ, तराईको माटो पछाडि राखेको छ। त्यसैमा पनि के हुन्छ भन्दाखेरि हाम्रो यो पहाडको माटो तराईको माटो भन्दा कम चाहिँ यो मलिलो भन्न खोज्या यसमा चाहिँ पहाडको माटोमा चाहिँ कम चाहिँ पोषिलो पोषण तत्त्वहरू हुने भएको कारणले गर्दा यसमा हामीले चाहिँ यो जुन यो कृषि चुन प्रयोग गर्दाखेरि चाहिँ हामीले पहाडको माटोमा धेरै गर्नुपर्दछ। त्यसरी पनि हामीले टेक्निक लगाउन सक्दछौँ र यसको त्यही भएर मान चाहिँ यसको पहाडको माटोको मान चाहिँ बढी नै छ। पहाडको माटोको चाहिँ सरी कृषि चुन चाहिँ प्रयोग गर्ने चाहिँ मात्रा चाहिँ बढी नै छ। तराईको माटोको चाहिँ कृषि चुन प्रयोग गर्ने मात्रा चाहिँ कम छ, किनकि त्यो हाम्रो अटोमेटिक मलिलो नै रहन्छ। र यो जुन यो माटोको चाहिँ माटोको यो गुणस्तरको आधारमा चाहिँ यो माटोहरू चाहिँ माटोको क्रमश राखेको छ। अर्को चाहिँ झुकिनुपर्ने पोइन्ट हो, यो झुकिनुपर्ने छैन, किनकि बलौटे दोमट पहिला सुरुमा राखेको छ, यो हाम्रो चाहिँ सबभन्दा बेस्ट माटो हो। त्यस पछाडि चाहिँ दोमट माटो राखेको छ दोस्रोमा हैन, त्यस पछाडि चाहिँ चिम्टाइलो दोमट राखेको छ। यसमा चाहिँ नो डाउट, यसमा हामी कन्फ्युज हुने कुरै नै छैन। पहिला चाहिँ बलौटे दोमट राखेको छ, त्यस पछाडि दोमट राखेको छ, त्यस पछाडि चिम्टाइलो दोमट राखेको छ। यसमा हामी कन्फ्युज हुनुपर्ने खासैमा देख्दैन, किनकि यो माटोको गुणस्तरको आधारमा चाहिँ राखेको छ। मैले तपाईँहरूलाई तल पनि भनेको छु। सर्वप्रथम माथि प्रस्तुत गरेको तालिकामा कृषि चुनको सिफारिस मात्रा केजी पर रोपनीमा दिएको छ भनी थाहा पाउने। यो चाहिँ माथिको चाहिँ रोपनीकोमा दिएको हो, जस्तै हेक्टरमा दिएको छैन है, यो फेरि कहिलेकाहीँ झुकिन सक्छ, इक्जाममा चाहिँ हेक्टरमा सोधिन सक्छ हैन, थाहा पाउने। र परीक्षामा रोपनीमा नसोधेर हेक्टरमा सोधेमा रोपनीको मान निकाली 20 ले गुणन गरेर गर्ने र नजिकको मानलाई उत्तर मान्ने भन्न खोजेको। यो तपाईँहरूलाई थाहा छँदैछ। एक हेक्टरमा चाहिँ लगभग 19.66 रोपनी भन्ने हुन्छ र त्यसमा पनि हामीले झन्डै अब 20 रोपनी नै मान्छौँ होइन, त्यो हामीलाई थाहा छँदैछ। म तपाईँहरूले बुझ्नुभयो होला यो पोइन्टले। यदि चाहिँ माथिको चाहिँ हामीलाई यो कृषि चुन चाहिँ रोपनीमा दिएको छ र हेक्टरमा सोध्यो भने 20 ले चाहिँ गुणन गर्ने र जुन त्यो नजिकको मान आउँछ त्यसलाई चाहिँ उत्तर मान्ने। अर्को कुरा, अब माथि प्रस्तुत तालिकामा कृषि चुनको सिफारिस मात्रा माटोको पिएच मान 6.4 देखि 4.5 सम्म मात्र छ भनी थाहा पाउने भन्न खोजेको हो। 6.4 देखि चाहिँ सुरु भएर 4.5 सम्मको मात्रै हामीलाई चाहिँ यो 4.5 पिएच मानको मात्रै हामीलाई यो सिफारिस चुनको मात्रा चाहिँ दिएको छ हैन, त्यो पनि थाहा पाउने। अब कहिलेकाहीँ चाहिँ माटोको पिएच मान थाहा भए तापनि पहाडको हो कि तराईको हो भनी चाहिँ झुक्किन सकिन्छ, मैले अघि नै भनिसकेँ। त्यसको लागि चाहिँ पहाडको माटो कम मलिलो भएकोले बढी कृषि चुन आवश्यक पर्छ र तराईको माटो पहाडको भन्दा बढी मलिलो भएकोले कम कृषि चुन आवश्यक पर्छ भनी थाहा पाउने र तालिकामा पनि पहिले बढी आवश्यक पर्ने पहाडको माटोको मान राखेको छ भन्ने चाहिँ थाहा पाउने। यो कसरी थाहा पाउने भन्दाखेरि मैले चाहिँ भनिसकेँ, जस्तै पहाडको माटो चाहिँ हाम्रो कम मलिलो छ हैन, जहाँ चाहिँ पोषण तत्त्वहरूको अलिकति मात्रा कम हुन्छ तराईको कम्पेयरमा, त्यो भएर चाहिँ हामीलाई थाहा पनि छ हैन। माथि चाहिँ हिमालको माटो बढी क्षारीय हुन्छ, पहाडको माटो बढी चाहिँ अम्लीय हुन्छ, तराईको माटो चाहिँ न्युट्रल हुन्छ। खेतीपातीको लागि सबैभन्दा बेस्ट माटो भनेको चाहिँ हाम्रो न्युट्रल माटो नै हो हैन। त्यो भएर चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यो चाहिँ बलौटे दोमट माटो चाहिँ जुन चाहिँ पहाडको माटोमा चाहिँ 15 देखि सुरु भएको छ भने चाहिँ तराईको चाहिँ बलौटे दोमटमा चाहिँ सिफारिस चुनको मात्रा चाहिँ 8 देखि सुरु भएको छ। अर्को चाहिँ दोमट माटोमा 20 देखि सुरु भएको छ यता भनेपछि पहाडमा चाहिँ तराईमा चाहिँ दोमटमा 14 देखि सुरु भएको छ। चिम्टाल दोमटमा अर्को चाहिँ यता 24 देखि सुरु भएको छ भने चिम्टाल दोमटमा अर्को कुरा तराईमा 22 देखि सुरु भएको छ। त्यो भएर चाहिँ यो कन्फ्युज हुने कुरा छैन। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ 4 नम्बर बुँदामा मैले भनेको छु। त्यसपछि पहिलो स्थानमा बलौटे दोमट, दोस्रो स्थानमा चाहिँ दोमट र तेस्रो स्थानमा चिम्टाले दोमट माटोका मानहरू राखेको छ भने थाहा पाउने, किनकि यहाँ चाहिँ माटोको क्रम गुणस्तरको आधारमा राखेको छ, हो गुणस्तरकै आधारमा राखेको छ। यो नो डाउट 4 नम्बर पोइन्टले राम्रो तपाईहरु प्रश्न हुन सक्नुहुन्छ। अनि माथि प्रस्तुत गरिएको दोस्रो तालिकामा प्रस्तुत पिएच मानको सिफारिस कृषि चुनको मात्रा पिएच मानको अन्तरसँगै तिनीहरू बीचको अन्तर नम्बर पनि प्रत्येकको कोष्ठमा राखिएको छ भन्न खोजेको छ। यो चाहिँ जस्तै हाम्रो चाहिँ यो तपाईहरुलाई मैले भनिसकेँ यो 6.4 देखि 6.0, 6.4 देखि हाम्रो चाहिँ सुरु भएको छ पिएच मान। 6.4 देखि 6.0 मा चाहिँ के छ भन्दाखेरि यो पहाडको माटो मात्र हेर्दाखेरि पहाडको जस्तै बलौटे दोमटमा चाहिँ यो 15 भनेको चाहिँ यो जुन कोष्ठमा नराखेको यो 15 भनेको सुरु भएको पोइन्ट हो। यो पनि हामीले कण्ठ गर्नुपर्ने हुन्छ। माथि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यो 15 भनेको सुरु भएको पोइन्ट हो। यो 15 यो माथिको येल्लो कलरमा छ, यो 15 भनेको सुरु भएको पोइन्ट हो। यो जुन हाम्रो चाहिँ हल्का चाहिँ यो पिङ्क कलरको छ, यो पिङ्क कलरमा यो 15 भनेको चाहिँ यो जुन यो 6.4 देखि 5.9 सम्मको अन्तर, एभरेज अन्तर हो यो एभरेज अन्तर। जस्तै एभरेज अन्तर तपाईहरुलाई मैले यहाँनिर देखाएँ, जस्तै 6 जस्तै 4 पिएच मानको चाहिँ बलौटे दोमट यो पहाडको लागि सोध्यो भने यो 15 नै भइसक्यो। यो हामीले कन्फर्म गर्नुपर्ने हुन्छ यो स्टार्टिङ पोइन्टको। यदि हामीलाई चाहिँ 6.1 को सोध्यो भने चाहिँ 6.1 को सोध्यो भने 58 कसरी आउँछ त भन्ने कुरो हो क्या। 6.1 को सोध्यो भने 58 कसरी हुन्छ त भनेपछि यो अब हामीले कण्ठ गर्नु पर्यो। 1 2 3 भनिसक्यो, 15 तिया 45 भयो, 15 तिया 45 भयो। जस्तै यो हामीले 6.4लाई हामीले चाहिँ 0 मान्छौँ, 0 देखि सुरु हुन्छ यो 6.4 0 देखि सुरु भयो भनेपछि 6.3 भनेको 1, 6.2 भनेको चाहिँ 6.2 भनेको चाहिँ 2 नै भइसक्यो, 6.1 भनेको 3 भयो। 3 भइसकेपछि पहिला यो अन्तरले चाहिँ 15 इन्टु 3 गर्ने, यिनीहरूको चाहिँ पिएच मानको कति कति पोजिसनमा छ त, त्यो हामीलाई सोधेको पिएच मान कति पोजिसनमा छ त्यो चाहिँ पोजिसन निकाल्नु पर्ने हुन्छ। जस्तै 6.1 को भनेको छु मैले निकाल्नु पर्ने, त्यही पनि बलौटे दोमट चाहिँ यो पहाडको भनिरहेको छु मैले। भनिसकेपछि यो हामीलाई चाहिँ पोजिसन राख्दाखेरि 6.4 भनेको यो 0 पोजिसनदेखि सुरु हुन्छ। यो 0 पोजिसनदेखि सुरु हुँदाखेरि 6.3लाई हामीले मान्नुपर्ने चाहिँ 1 मान्नुपर्ने हुन्छ, 6.2लाई चाहिँ 2 मान्नुपर्ने हुन्छ, 6.1लाई चाहिँ 3 मान्नुपर्ने हुन्छ। भनिसकेपछि हामीलाई सोधेको छ कि पिएच मान चाहिँ 6.1 भनेको चाहिँ हाम्रो पोजिसन चाहिँ पिएच पोजिसन भयो 3 भयो, हाम्रो यो अन्तर एभरेज अन्तर भनेको चाहिँ 15 भयो, 15 तिया 45 भयो हैन, 15 तिया 45 भयो। अनि त्यस पछाडि अब चाहिँ अर्को कुरा थाहा पाउनु पर्ने कुरा चाहिँ हाम्रो यो 6.4 देखि 6.9 को चाहिँ 5.9 को 6.0 सरी 6.4 देखि 6.0 को चाहिँ यो हाम्रो सुरुको चाहिँ 6.4 को स्टार्टिङ पोइन्टको 0 को पोजिसन कुन हो त, हाम्रो 0 को पोजिसन कुन हो त भनिसकेपछि 15 हो। भनेपछि 45 प्लस 15 गर्दा कति भयो 60। भनिसकेपछि 58 को नजिक भयो 2 पोइन्ट भनेको चाहिँ यो कुनै पनि म्याटर राख्दैन भनेपछि यो हाम्रो चाहिँ 60 हुन्छ। हाम्रो चाहिँ फर्मुला हुन्छ 60 भनेकै 58 को चाहिँ नजिकको पोइन्ट हो। किनकि हामीलाई यो पिएच सोद्धाखेरि जस्तै 58 59 60 61 62 भनेर सोध्न मिल्दैन क्या यो। जस्तै यिनी कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सिफारिस गर्ने क्रममा चाहिँ अलिकता बढी भए पनि फरक नपर्ने, अलिकता कम भए पनि फरक नपर्ने हुन्छ यो कुराहरू। र अर्को कुराहरू चाहिँ यो लोकसेवाको डाटा अनुसार हेर्दाखेरि तपाईँहरूलाई मैले देखाउन सक्छु, यो कहिल्यै पनि यति नजिक राखेर सोधेको छैन। जस्तै मैले यहीँनिर सोधेको छु 8 पोइन्टको बुँदामा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अप्सनमा कसरी राखेको छ त, 100 राखेको छ, 110 राखेको छ, 120 राखेको छ, 130 भनिसके मैले भनिसकेँ। यो नजिक पोइन्ट राखेर जस्तै 1 2 को अन्तरमा राखेर यो पिएच मान चाहिँ सोध्न मिल्दैन, किनकि त्यो भनेको चाहिँ त्यति नजिकको राखेर चाहिँ सोध्न मिल्दैन कि यो, किन भन्दाखेरि अलिकता बढी प्रयोग गर्दा पनि फरक पर्दैन र अलिकता घटी प्रयोग गर्दा पनि फरक पर्दैन। भनिसकेपछि हामीलाई 10 को अन्तरले सोधेको छ त्यो राख्छ अथवा 5 को अन्तरले राखे पनि भनेको यो 58 को नजिक भनेको चाहिँ हाम्रो चाहिँ 58 भनेको चाहिँ यो 58 सोध्यो भने हाम्रो चाहिँ 60 एन्सर आज हामीले गरेको तरिकाले चाहिँ 60 आएको छ। 60 भनेको त्यसको नजिकको हेर्ने हो, नजिकको हेर्ने हो। 60 भनेपछि 60 को नजिक पक्कै पनि त्यसको नजिक चाहिँ अरू राख्दैन, यो 58लाई हामीले एन्सर मान्ने हो। त्यसै गरी हामीले अब यो कण्ठ गर्ने तरिका होला, जस्तै तपाईँहरूले यो चाहिँ यो हाम्रो चाहिँ येल्लो कलरको पनि जसरी पनि कण्ठ गर्न सक्नुहुन्छ। जस्तै 15 85 185 184, 184लाई 85 नै राखेर कण्ठ गर्नुहोस्। यो कण्ठ गर्न सजिलो छ। यो पछाडि चाहिँ 5 5 छ, यो 85 छ, यो जसले पनि कण्ठ गर्न सक्नुहुन्छ। 15 छ, यो चाहिँ 5, यो 8 5 छ 85 छ, 184 छ भनेपछि 184लाई चाहिँ यति सम्झिनुहोस् कि यसलाई 85 नै मान्दा पनि हुन्छ। तपाईँहरूले 85 नै मान्दा पनि हुन्छ। 85 मानिदिनु भयो भने चाहिँ 15 85 85 भनेपछि 185 नै हो भने चाहिँ 184 छ माइनस हो, तर 100 भन्ने तरिकाले अलिकति लजिक लगाएर कण्ठ गर्नु। अनि अर्को यो चाहिँ पिङ्क कलरको चाहिँ कसरी छ भन्दाखेरि यो चाहिँ 15 10 6 छ। यो 15 10 6 कसरी भएको छ भने यो 5 को अन्तर छ, नो डाउट, लास्टको चाहिँ 4 को अन्तर छ, यो 15 10 6 छ। त्यस पछाडि चाहिँ यो दोमटमा चाहिँ पहाडकोमा चाहिँ दोमटमा 20 15 10 छ, यो चाहिँ नो डाउट 5 को अन्तर छ हैन। 20 मात्रै कण्ठ गर्नुभयो भने तपाईँहरूले यो 20 देखि सुरु आएको छ, 20 मात्रै कण्ठ गर्नुभयो भने यसको अन्तर चाहिँ तपाईँले कुनै डाउट छैन, 20 15 10 छ। यो सुरुको चाहिँ पहाडको चाहिँ बलौटे दोमटमा चाहिँ 15 10 6 मात्रै छ, यसमा चाहिँ लास्टमा चाहिँ 4को अन्तरले चाहिँ एभरेज छ भन्ने बुझ्नु होला। अनि चिम्टाले दोमट, अब पहाडको मात्रै चिम्टाले दोमट हेर्दाखेरि यसमा पनि 5 को अन्तर, तर सुरुमा चाहिँ 4 को अन्तर। जस्तै हाम्रो बलौटे दोमट चाहिँ पहाडको चाहिँ सुरुमा चाहिँ सुरु लास्टमा चाहिँ 4 को अन्तर छ भनेपछि, तर त्यही पहाडकै चिम्टाले दोमटमा चाहिँ सुरुमा चाहिँ 4 को अन्तर छ हैन, 24 20 15 छ, नो डाउट। भनिसके तपाईँहरूले यो कण्ठ गरिसक्नुभयो होला। र यो जुन चाहिँ येल्लो कलरको छ 20 110 र 252, यो कसरी हुन्छ तपाईँले टेक्निकल यो ठाडो तरिकाले पनि कण्ठ गर्न सक्नुहुन्छ, यो तेर्सो तरिकाले पनि कण्ठ गर्न सक्नुहुन्छ। कसैले त 15 20 24 म यसरी कण्ठ गर्छु नि त, 15 20 24 हैन, 15 20 24 15 20 24 म चाहिँ यसरी कण्ठ गर्छु नि भन्न सक्नुहुन्छ हैन। कसैको आफ्नो आफ्नो टेक्निक हुन्छ, यो मैले तरिका मात्रै भने हो, यो तपाईँहरूको आफ्नो टेक्निकले चाहिँ कण्ठ गर्नु होला। जस्तै यहाँ पनि सुरुमा चाहिँ 4 को अन्तर छ, त्यसपछि 5 को अन्तर छ, यो नो डाउट हैन, ठाडामुखी कण्ठ गर्दाखेरि। अनि तेर्सामुखी कण्ठ गर्दा पनि तपाईँहरूलाई सजिलो छ, 85 110 र 146 छ, यति त कण्ठ गर्नु पऱ्यो नि। तपाईँहरूको यो बिचको यत्रो मान आउँछ भनेपछि कम्तीमा यिनी पोइन्ट भनेको चाहिँ यो धेरै ठुलो कुरा पनि होइन। अनि त्यस पछाडि चाहिँ अब तराईको कुरा आयो हैन, तराईको कुरा पनि हेर्न सक्नुहुन्छ। यो 8 6 5 6 8 6 5 6 8 6 5 6, त्यस पछाडि चाहिँ 8 6 5 6, तर यो 8देखि सुरु भएको छ। मैले भनिसकेँ हामीले चाहिँ पोजिसन हेर्ने हो, पोजिसन हेरिसकेपछि त्यसलाई चाहिँ इन्टु गर्ने हो, त्यसको अन्तरले इन्टु गरिसकेपछि हाम्रो त्यो स्टार्टिङ पोइन्टको जस्तै 6.4 को स्टार्टिङ के छ त 5.9 को स्टार्टिङमा कति पोइन्ट छ त्यो चाहिँ प्लस गर्ने हो। प्लस गरिसकेपछि त्यसको नजिकको भ्यालु आउँछ, त्यही नजिकको भ्यालुलाई हाम्रो चाहिँ एन्सर मान्नुपर्ने हुन्छ। कुनैको एक्ज्याक्टली पनि आउँछ, कसैको चाहिँ अलिकता तलमाथि आउँछ। त्यसमा मैले भनिसकेँ, तल चाहिँ सोधेको चाहिँ इक्जाम्पलहरू तपाईँलाई मैले देखाइसकेँ हैन, त्यो चाहिँ नो डाउट हैन। त्यो भएर चाहिँ त्यो कुराहरू पनि तपाईँले चाहिँ एकचोटि चाहिँ मध्यनजर गर्न सक्नुहुन्छ। र यस्तो पिएचको केसहरूमा चाहिँ नजिकको 1-2 को अन्तरमा राखेर चाहिँ सोध्न मिल्दैन यस्तो क्वेसनहरू, यो लोकसेवाले सोध्न पनि सोध्दैन। किन भन्दाखेरि 1 केजी 2 केजी बढी प्रयोग गर्दा पनि यो कृषि चुनले त्यति धेरै ठुलो असर पार्ने पनि होइन हैन। त्यो भएर चाहिँ त्यसरी सोध्न पनि सोधेको छैन अहिलेसम्म लोकसेवाले, त्यो भएर चाहिँ त्यो ढुक्क नै रहनुहोस्। र अर्को कुरा चाहिँ तराईको पनि तपाईँले त्यही तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ, 8 6 5 6 हैन, यो चाहिँ सुरुको चाहिँ बलौटो दोमटको अन्तर अथवा तपाईँले चाहिँ 8 14 22 छ। अर्को कुरा चाहिँ यहाँनिर सम्झिनु पर्ने अर्को कुरा चाहिँ दोमट माटो छ। यो दोमट माटो चाहिँ तराईमा चाहिँ के छ भन्दा तर 14देखि सुरु भएको छ। मैले भनिसकेँ यो सुरु भएको पनि चाहिँ हामीले प्लस गर्ने हो भनिरहेको छु, तर हाम्रो यो 14देखि अन्तर छ हैन, 14 9 6 6 14 9 6 6, तपाईँले यो कसरी हुन्छ यो चाहिँ कण्ठ गर्नु होला हैन, 14 9 6 6। अनि त्यस पछाडि यस्तो चाहिँ 22देखि सुरु भएको छ हैन, यो 22 18 12 22 18 12 छ, यसमा पनि 5 को अन्तरले छ। तपाईँहरूले कतिको ख्याल गर्नुभयो, 22 यसमा चाहिँ 4 को अन्तर, यसमा चाहिँ 5 को अन्तर छ, यसमा चाहिँ 6 को अन्तर छ हैन, 22 18 22 12 छ, 22 18 12 छ। यो तपाईँले यो 18 पनि कण्ठ गर्न सक्नुहुन्छ, 8 14 22 भनेर पनि कण्ठ गर्न सक्नुहुन्छ, 6 9 18। तर यति चाहिँ तपाईँहरूले चाहिँ कण्ठ गर्नुपर्ने रहन्छ। तलको यो चाहिँ यो जुन यो मैले भनिरहेको छु यो बुँदाले पनि त्यही भन्छ। मैले भनिसकेँ यो दोस्रो तालिका हामीलाई थाहा पाउनुपर्ने छ। दोस्रो तालिका जस्तै यो 15 भनेको चाहिँ 6.4 को चाहिँ स्टार्टिङ पोइन्ट हो। यो 15 भनेको चाहिँ 6.4 देखि 6.0 सम्मको एभरेज अन्तर हो। त्यस्तै गरेर चाहिँ 5.9 भनेको चाहिँ यो 85 भनेको चाहिँ 85 को चाहिँ सुरुको पोजिसन हो, स्टार्टिङ पोइन्ट। 5.9 को मान भनेको चाहिँ 85 नै हो। यो कन्ट्याक्ट गर्नुपर्छ हामीले चाहिँ फर्स्ट पोजिसन हो। अनि फर्स्ट पोजिसन भन्छ 0 पोजिसन हो यो। अनि 5.0 भनेको चाहिँ 5.9 देखि 5.0 सम्मको यो 10 भनेको चाहिँ यिनीहरूको एभरेज अन्तर हो, एभरेज अन्तर हो। यो चाहिँ सबै तपाईँहरूलाई थाहा छँदैछ, मैले चाहिँ अब धेरै कुरा यसमा चाहिँ अड्किनँ। अर्को कुरा भनेको चाहिँ अब हामीले यो कुराहरू थाहा पाइहाल्नुभयो हैन, यो कुराहरू थाहा पाइहाल्नुभयो आवश्यक कृषि चुन निकाल्ने तरिकाको लागि हैन, यो कुराहरू पनि थाहा पाइहाल्नुभयो। उदाहरण जस्तै 6.2 पिएच मान भएको एक रोपनी पहाडको दोमट माटो भनेपछि तपाईँले हामीले यहाँ चाहिँ एक रोपनी यो पनि ख्याल गर्नुपर्ने हुन्छ। एक रोपनी कहिलेकाहीँ चाहिँ हेक्टरमा सोधिन सक्छ। पहाडको दोमट भनेको छ, दोमट भनेपछि हाम्रो दोस्रो पोजिसनमा पर्छ, किनकि फर्स्ट पोजिसन भनेको चाहिँ बलौटे दोमट हो, एक नम्बर गुणस्तरको माटो भनेको दोमट भनेको चाहिँ दोस्रो पोजिसनको थाहा पाउनु पर्यो। कति कृषि चुन आवश्यक पर्छ भन्ने छ। यसमा चाहिँ सर्वप्रथम पहाडको दोमट माटो कृषि पिएच मान भनेको सर्वप्रथम पहाडको दोमट माटोको पिएच मान 6.4 देखि 6.0 भित्रको सोधेको छ। हो, 6.4 भनेको हाम्रो चाहिँ र 6.0 भित्रको चाहिँ सोधेको छ, त्यो कुराहरू सोध्नु पर्यो। र पहाडको सोधेको छ र एक रोपनीको लागि सोधेको छ, त्यसको लागि 6.4 भनेको चाहिँ 6.0 सम्मको चाहिँ यो चाहिँ पहाडको दोमट माटोको अन्तर कसरी सोधेको त भन्ने कुरो छ। तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ। यहीँ माथि तपाईँहरूलाई मैले भनिसकेँ, यो चाहिँ दोस्रो पोजिसनमा पर्छ। यो दोस्रोमा चाहिँ 20ले सुरु भएको छ र 20को अन्तर छ। जस्तै यहाँ माथि हेर्नुहोस्, यो दोमट छ, दोमट चाहिँ 20ले सुरु भएको छ, 20को अन्तर छ। एभरेज अन्तर भनेको 6.4 को देखि 6.0 सम्म सोधेको छ। 6 पोइन्ट हामीलाई चाहिँ 2 को सोधेको छ। 6.2 सोधिसकेको, 6.2 भनेको चाहिँ मैले भनिसकेको छु, यो 6.4 भनेको 0 पोजिसन हो, 6.3 भनेको 1 पोजिसन हो, 6.2 भनेको 2 पोजिसन हो। 20 भनेको चाहिँ अब यो 2 पोजिसन भयो भने यो चाहिँ 20 चाहिँ के गर्ने त, यो 20ले यिनीहरूको एभरेजले यिनीहरूको पोजिसनलाई मल्टिप्लाई गरिदिने भनेपछि 2 पोजिसन भयो भनेपछि 20 दुना 40, 40 भयो। अब हाम्रो चाहिँ सुरुको चाहिँ 6.4 को पिएच चाहिँ कसरी सुरु भएको छ, कति मानले सुरु भएको छ, 20ले सुरु भएको छ, 20 तिया 60 आउँछ। 20 तिया 60 भनेको करेक्ट एन्सर भयो। तपाईँहरूले माथि पनि देखिसक्नुभयो होइन, त्यो पनि देखिसक्नुभयो। अझै मैले अर्को चाहिँ तल तल देखाउँछु यसमा, त्यस पछाडि यो देख्न सक्नुभयो, यो हेर्नुहोस् यहाँ। त्यसैले पिएच मान 6.4 को सिफारिस जुन चाहिँ 20 केजी पर रोपनी हो र 6.4 देखि 6.0 पिएच मानको सिफारिस चुनको अन्तर चाहिँ 20 रहेको छ। हामीलाई थाहा आवश्यक सिफारिस चुन 6.2 पिएच मानको हो हैन, 6.2 को छ। अब भनिसकेँ मैले, यहाँ पनि राखेको छु मैले, यो 0 पोजिसन हो। यो टेबल हेर्नुहोस् है, यो चाहिँ 6.3 भनेको चाहिँ फर्स्ट पोजिसन, 6.2 यो सबैको गर्ने तरिका यही नै हो। यो पोजिसन हेर्ने जस्तै यो जस्तै 6.4 देखि 6.0 सम्मको यो नै पोजिसन हुन्छ। जस्तै अर्को कुरा चाहिँ 5.9 भनेको त्यो फेरि 0 पोजिसन हो है, त्यो फरक प्रत्येकको चाहिँ अन्तरको चाहिँ त्यहाँ छ। फेरि 5.9 भनेको चाहिँ जस्तै त्यो त 5.9 भनेको त फिफ्थ पोजिसन होला नि भन्ने हुँदैन। त्यो भनेको मैले भन्न खोजेको चाहिँ एउटा जुन यो चाहिँ कोलममा छ त्यसको चाहिँ एउटा मैले फरक बनाएको छु। हरेक कोलमहरू तिन तिनवटा छन्, जस्तै तिन तिनवटा छ एउटा चाहिँ एउटामा, त्यो वर्ष त्यो मैले फरक बनाएको छु। जस्तै यहाँनिर चाहिँ 6.9 भएको त्यो पनि 0 पोजिसन हुन्थ्यो। 6 पोइन्ट चाहिँ त्यस पछाडि चाहिँ 8 को चाहिँ फर्स्ट पोजिसन हुन्थ्यो। त्यसै गरी आउँछ। यो अन्यको पनि त्यही नै हो। जस्तै मैले भनिसकेँ। त्यसैले 20 भनेको चाहिँ यो चाहिँ यिनीहरूको चाहिँ यहाँनिर चाहिँ यो टेबलमा हेर्न सक्नुहुन्छ हैन, टेबलमा हेर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ भनेको छ, यहीँ नै भनेको छ 6.2 पिएच मानको सोधेको छ। त्यसैले चाहिँ 20 भनेको चाहिँ यो हामीहरूको अन्तर हो, यो यसको अन्तर, यो अन्तर भनेपछि मैले तपाईँलाई माथि देखाइसकेँ। यो 2 भनेको चाहिँ यो पोजिसन हो। यो 6.2 को पोजिसन कति छ, 2 नै छ भनिसकेपछि अनि 40 आयो। अब 6.40 आयो भनिसकेपछि यो चाहिँ यो 20 भनेको भनिसकेको छ यहीँ यहाँनिर सिफारिस चुनको अन्तर नै भनिसकेको छ। यो 2 भनेको पिएच मानको स्थान हैन, अरू सबै प्रश्न गर्दा यसरी गर्ने भन्न खोजेको यो पिएच मानको चाहिँ स्थान भनेको चाहिँ यो पोजिसन हो क्या, यो पिएच मानको पोजिसन। अब तल अब भनेको चाहिँ 40 प्लस 20 भनेको 60 एन्सर आउँछ। यो जहाँ चाहिँ 20 भनेको चाहिँ सुरुवातको पिएच मानको सिफारिस चुनको मात्रा भनेको 6.4 को चाहिँ यो सुरुवात भएको छ हामीलाई 6.4 देखि 6.0 को चाहिँ निकाल्न लाग्छ भनेपछि 6.4 कतिले सुरु भएको छ, 20ले सुरु भएको छ, त्यही 20 हो। यो वर चाहिँ 40मा 20 आएको भनेको 60 एन्सर। त्यसैले अब 60 केजी सही उत्तर हुन्छ भन्ने छ। मैले यो चाहिँ रातोमा लेखेको छु, तपाईँले चाहिँ कतिको बुझ्नुभयो। माथिको तरिका अनुसार कुनै प्रश्नको एक्ज्याक्ट मान आए पनि सबै पिएच मानको एक्ज्याक्ट मान नआउन पनि सक्छ। त्यसैले त्यसको लागि हिसाब गरेर आएको मानको नजिक जुन मान छ त्यसलाई उत्तर मानि ठिक लगाउने हैन, टिक लगाउने हैन, अथवा ठिक लगाउने, किनकि लोकसेवाले धेरै नजिक मान राखेर उत्तर राखेको छैन र त्यस्तो प्रश्नमा नजिकको मान राख्नु उपयुक्त हुँदैन पनि भनेको छ। तपाईँले यहाँ देखिसक्नुभयो, यो हाम्रो यो सोधेको छ, यो लुम्बिनीमा सोधेको क्वेसन हो गत वर्ष। यसलाई पनि मैले त्यही तरिकाले गरेको छु, यहाँ सोध्न सक्नुहुन्छ हैन। पहाडी भेगको चिम्टाइलो माटोको पिएच 6.0 छ भने यस्तो माटोलाई सुधार गर्न प्रति रोपनी कति केजी कृषि चुन सिफारिस गर्नुपर्छ भन्ने छ। यसमा अप्सनमा चाहिँ देखिसक्नुभयो, यो लुम्बिनीमा सोधेको यो चौथोमा 2079मा 100 केजी, 110 केजी, 120 केजी र 130 केजी राखेको छ। यहाँ भनेको छ मैले यहाँ चाहिँ प्रश्नको सोल्युसन गरेको छु। पहाडको चिम्टाइलो माटोको पिएच मान चाहिँ 6.0 भनिसकेपछि 6.0 को सोधेको छ। पहाडको चिम्टाइलो माटोको सिफारिस कृषि चुन भनेको चाहिँ वर्थ थाहा पाउनु पर्ने हो। माथिको दोस्रो तालिका हेर्दाखेरि यसरी भयो। हामीलाई यहाँ सोधेको छ कि पहाडको चिम्टाइलो माटोको भनेको छ, पिएच मान भनेको छ, पहाडको चिम्टाइलो माटोको पिएच मान भनेको छ। त्यो भनिसकेपछि अब हामीले चाहिँ याद गर्नुपर्ने चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि अब माथि चाहिँ तपाईँले चाहिँ देखिसक्नु भएको छ हैन, देखिसक्नु भएको छ। त्यो भएर चाहिँ यसमा चाहिँ सोधेको छ हैन, यसमा सोधेको छ पहाडको चिम्टाइलो माटोको पिएच मान भनेको 6.4 देखि 6.0 सम्म सिफारिस चुन 24 केजी प्रति रोपनीबाट सुरु भएर हैन 24 को अन्तरले बढेको छ भन्न खोज्दा चाहिँ 24 को अन्तरले बढेको छ हैन, 24 को अन्तरले बढेको चाहिँ यहाँनिर हेर्नुहोस्, यो चाहिँ 6.4 देखि 6.0 को हामीलाई चाहिँ निकाल्नु पर्ने हो। यी यहाँ हेर्नुहोस्, हामीलाई सोधेको यो पहाडको भनेको चाहिँ यो थर्डको यो चिम्टाइलो दोमट भनेको अथवा चिम्टाइलो मात्रै भनेको छ, त्यहाँ चिम्टाइलो मात्रै पनि भयो भने हुन्छ। यो 24 चाहिँ यहाँ हेर्नुहोस्, यो 24 को फर्स्ट पोजिसन भनेको 24 अथवा 24 देखि सुरु भएर यिनीहरूको एभरेज अन्तर भनेको चाहिँ 24 छ र हामीलाई यो मान चाहिँ निकाल्नुपर्ने चाहिँ यहाँको चाहिँ 6.0 को सोधेको छ 120। अब यो 120 चाहिँ कति नजिक आउँछ त भन्ने कुरो हेर्नुहोस् अब है। अब यो चाहिँ 120 कतिको नजिक आउँछ त मैले भनेको पोजिसनबाट, अब तरिकाबाट भनेपछि यहाँ हेर्नुहोस्, अब 24 इन्टु 4 गर्नु पऱ्यो। यो भनेको चाहिँ कति पोजिसन हो, यो 4 भनेको पोजिसन मैले भनिसकेपछि पोजिसन राख्ने तरिका चाहिँ यही नै हो फेरि है। हेर्नुहोस् है, यो 1 2 3 4 भनेपछि यो 6.0 भनेको 4 पोजिसनमा हुन्छ। 24 चौको चाहिँ कति हुन्छ त अब हेर्नुहोस्, अब 24 चौको चाहिँ 96 हुने रहेछ। अब 96मा प्लस अब 96 भयो, 4 भनेको यो चाहिँ सोधेको पिएच मानको चाहिँ अन्तर सङ्ख्या नै भनिसकेको छु मैले, यो पोजिसन नै हो। त्यस पछाडि चाहिँ 24 पिएच मान भनेको अनुसार चाहिँ सिफारिस चुनको अन्तर नै भइसक्यो होइन। अब चाहिँ 96 त आयो यो पोजिसन अनुसार। अब त्यसमा सुरु भएको पोइन्ट कति छ त 24 छैन हामीसँग यहाँ, त्यो सुरु भएको पनि माथि चाहिँ 24 नै छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 24 छ है, यहाँ 24 छ, येल्लो कलरमा हेर्न सक्नुहुन्छ। भनिसकेपछि अब चाहिँ 24ले नै भएको छ, प्लस 24 96 प्लस 24 गर्दा चाहिँ 96 प्लस 24 भनिसकेपछि 120, जहाँ भनेको चाहिँ 24 सुरुवातको पिएच मानको सिफारिस चुनको मात्रा नै हो। त्यसैले चाहिँ यो भनेको चाहिँ यो त्यसैले चाहिँ 120 केजी सही उत्तर हुन्छ भन्ने छ। यो चाहिँ त्यही नै हो। भनिसकेपछि अब तपाईहरुले अब कतिको याद गर्नुभयो, कतिको याद गर्नु भएको छैन हैन, मैले चाहिँ भनिसकेँ। अब त्यही नै हो हैन, करेक्ट एन्सर आएको छ 120 आएको छ हैन। अब यो 3 चाहिँ मैले कटाइदिन्छु, यो कताबाट 3 आएको रहेछ। अनि 120 सही उत्तर हुन्छ भन्ने छ। यो 96 प्लस 24 गरिदिने हो। अब मैले तपाईहरुले कसरी बुझ्नुभयो, यो चाहिँ बागमतीमा सोधेको क्वेसन पनि त्यही नै छ, हेर्न सक्नुहुन्छ। यो बागमतीमा सोधेको क्वेसन मैले माथि चाहिँ पढिनँ, यो सोधेको भनेको हामीलाई चाहिँ पहाडी भेगमा चिम्टाले दोमट माटोकै सोधेको छ। यहाँ पनि माथि पनि सोधेको चाहिँ चिम्टाले दोमटकै हो। यो वास्तवमा यो त टाइपिङ गर्ने चाहिँ बिर्स्यो होला हैन, अथवा त दोमट मात्र भने पनि त्यही नै रहन्छ, त्यसकै सोधेको हो। अब त्यो हामी चाहिँ झुक्किनुपर्ने अवस्थाहरू छैन हैन। अब त्यो भएर चाहिँ यो हाम्रो कालीमाटी फन्डमा लग्नुपर्ने हुन्छ। अनि नै हो। अब चाहिँ बागमती प्रदेशमा सोधेको क्वेसन हेरौँ न त एकचोटि। तपाईँले 5.9 को सोधेको छ र दोमट माटोको पिएच सोधेको छ, चिम्टाले दोमटको सोधेको छ हैन, तपाईँहरूलाई थाहा छँदैछ। यो यहाँ पनि प्रति रोपनीकै सोधेको छ, यो रोपनी हो कि के हो भने थाहा पाउने। त्यस पछाडि अब बागमती प्रदेश सोधेको यहाँ छ। अब यो भनिसकेपछि अब 5.9 को सोधेको छ। 5.9 भनेको चाहिँ कति पोजिसनमा रहन्छ त भन्ने हो के, 5.9 भनेको चाहिँ कति पोजिसनमा रहन्छ त भन्ने कुरो हो हैन। 5.9 भनेको चाहिँ कति पोजिसनमा रहन्छ, कतिको मान सोधेको छ भन्ने कुरो। अब हामीलाई सोधेको छ यहाँ पिएच मान कतिको सोधेको छ भन्दाखेरि सबभन्दा यस्तो माटोमा चाहिँ सुधारेको कृषि चुन प्रयोग गर्दा चाहिँ कति हुन्छ भन्ने छ। अब चाहिँ त्यही नै भइसक्यो हैन, त्यही नै भइसक्यो। 5.9 देखि 5.0 को सिफारिस कृषि चुन 146 केजी प्रति रोपनीबाट सुरु भएको छ र 20 को अन्तरले बढेको छ भन्ने छ। जहाँ चाहिँ 5.9 को पिएच 146मा, यो त हामीले कण्ठै गर्नुपर्ने मुद्दा रहेछ। यो 5.9 को चाहिँ कण्ठ गरेपछि 146 नै भइसक्यो, यो चाहिँ कुनै चाहिँ डाउटै भएन। अब अर्को कुरा चाहिँ अब हामीलाई कहिलेकाहीँ चाहिँ 5.9 को ठाउँमा चाहिँ 5.5 को सोधेमा भए चाहिँ यसरी गर्न सकिन्छ। जस्तै 5.9 को सोध्यो भने त 146 नै भइसक्यो। यो हाम्रो दोस्रो टेबलमा चाहिँ कण्ठ गर्नुपर्ने भएको छ, यो थाहा छैन। जो 5.9 भनेको चाहिँ यो हाम्रो चाहिँ उता चाहिँ चिम्टल दोमटको लागि 146 देखि सुरु भएको छ, यो कुनै चाहिँ अन्तर नै रहन्छ हैन। त्यसपछि अब यदि चाहिँ 5.5 को सोध्यो भने कसरी त 5.5 को सोध्यो भने जस्तै 6.4 को चाहिँ पोजिसन राखेको थियौँ, त्यस्तै गरी 5.9 को चाहिँ यहाँ माथि हुन्छ, त्यसरी पोजिसन राख्ने हो। त्यसरी पोजिसन राख्दाखेरि चाहिँ यहाँ चाहिँ जस्तै 5.5 को पोजिसन भनेको 4 स्थानमा आउँछ, 20 चौको 80 हुन्छ हैन, 20 चौको 80 हुन्छ हैन। यो चाहिँ यो थाहा पाइसक्यो, 20 भनेको चाहिँ यिनीहरूको अन्तर हो र यो 4 भनेको चाहिँ पिएच मानको अन्तर स्थान सङ्ख्या अथवा चाहिँ यिनीहरूको चाहिँ स्थान पोजिसन हो भन्छ। अनि अर्को कुरा 80 प्लस 146 गर्दा 126 एन्सर आउँछ। 126 जहाँ चाहिँ 146 सुरुवातको पिएच मान हो भनिसकेपछि भनेपछि यो भयो 126 आयो। 126 भनेको चाहिँ 230 को नजिक हो के, हेर्न सक्नुहुन्छ तपाईँले। 230 चाहिँ यसको करेक्ट एन्सर चाहिँ टेबलमा राखेको छ। 126 आउनु भनेको चाहिँ 230 को नजिक हो भनेपछि मैले भनिसकेँ कम्तीमा 5-10 को चाहिँ अन्तर राखेको छ। भनिसकेपछि 126 130 भनेको 4 को अन्तर यति नजिक राख्दै राख्दैन, यो ढुक्क नै रहनुहोस्। माथि भनिसकेपछि अब यहीँ अब तपाईँले हेर्न सक्नुहुन्छ 5.5 को निकालेको थियौँ हामीले, 5.5 को 230 चाहिँ यहाँनिर हेर्नुहोस् टेबलमा, यहाँनिर हेर्न सक्नुहुन्छ। भनेपछि हामीले चाहिँ त्यो हिसाबले मैले गरेको फर्मेटले गर्दा 226 आयो। 226 भनेको 230 को नजिक हो, त्यही भएर झुक्किनुपर्ने कुनै अवस्था छैन। त्यही नै हो साथीहरू। अब होइन 20 भनेको त्यही नै हो, 230 नै आएको छ, यो सबै तरिका त्यही नै हो। अब मैले भनिसकेँ होइन। त्यस पछाडि चाहिँ अब यस्तै गरी चाहिँ अब यो पिएच मानको छ, हिजो अस्ति पनि मैले निकालेको थिएँ, धानको र किवीको पिएच मान एउटै छ, त्यो भएर चाहिँ एउटै ठाउँमा राखेको छु। कोदो र सुन्तलाको एउटै छ, जस्तै 5.5 देखि 6.5 छ, 55 65 लेखेको छु। यो कण्ठ गर्न तपाईँले कसरी हुन्छ 55 65 चाहिँ कण्ठ गर्नु होला, अथवा मैले त्यसरी कण्ठ गरेको थिएँ। मकै र गहुँको त्यही नै भयो। अनि कोदो र सुन्तलाको चाहिँ 55 55 65, मकै र गहुँको चाहिँ 55 75 होइन, 55 75। अर्को कुरो बन्दा प्याज काउलीको चाहिँ कोल करबहरूको चाहिँ 6.5 देखि 7.5 छ, त्यही भएर चाहिँ यो पनि 65 75 छ। कोल करबहरू 75 छ। यो कसरी कण्ठ गर्नु सक्नुहुन्छ, जस्तै कोदो र सुन्तलाको अन्तिम पोइन्टका जस्तै यिनी 65 र अनि त्यस पछाडि मकै र गहुँको चाहिँ 75बाट त्यो 75 छ भन्ने गरेर पनि सम्झन सक्नुहुन्छ कोल करबहरूको। अब चाहिँ अम्बा, आँप, गोलभेडा, फापर र कुरिलो भनेको अ आगो फाको भन्ने छ, यति चाहिँ कण्ठ गर्न सक्नुहुन्छ। यो भनेको 10 प्लस 7 छ, 17 छ। कहिल्यै पनि चाहिँ 7 प्लस 10 चाहिँ हुन सक्दैन, यो ढुक्क रहनुहोस्, किनकि हामीले चाहिँ जहिले पनि पिएच चाहिँ तल्लो स्तरबाट तल्लो मानबाट म चाहिँ माथिल्लो मानहरू राख्छौँ। त्यो भएर चाहिँ यो 5.5 देखि 7.0 नै हुन्छ र होइन। अर्को कुरा 5.7 पनि कहिल्यै हुँदैन, त्यो भएर चाहिँ यो एन्सर चाहिँ उति चाहिँ 17 मात्रै गणना गर्दा नै हुन्छ। 10 प्लस 7 17 मात्रै गणना, अ आगो फागो 17 भनेर कण्ठ गरेको थिएँ मैले। अर्को चाहिँ यो पालुङ्गो काँक्रो केरा मुला जस्तो पाकेको काँक्रो भन्दा केरा खा मुला भन्ने छ। यो पाकेको काँक्रो चाहिँ मिठो हुँदैन नि त, बरु पाकेको केरा चाहिँ मिठो हुन्छ त्यो भन्ने छ। यसमा पनि 6 प्लस 12 छ। अब यसमा पनि मैले भनिसकेँ, यो हामीले जहिले पनि पिएच मानहरू राख्दाखेरि चाहिँ सानो मानदेखि चाहिँ ठुलो मान राख्छौँ, त्यो भएर चाहिँ 6 प्लस 12 छ। यो 6 भनेको चाहिँ जस्तै 12 प्लस 6 हुन सक्दैन, 6.6 को हाम्रो चाहिँ कुनैको पनि हुँदैन, जस्तै 6.5 को हुन्छ। जस्तै आलुको बाहेक, आलुको मात्र अथवा मुलाको बाहेक, मुलाको मात्रै 6 देखि 7.4 छ, नत्र हाम्रो जहिले पनि 6.5 अथवा चाहिँ 7.5, 4.5 जस्तो मान आउँछ। त्यो भएर चाहिँ हाम्रो 18 घन्टा गर्नु पऱ्यो। यसमा 6 देखि सुरु भएको छ, 7.5, 5.7, 6देखि 5.7 पनि भन्ने हुँदै हुँदैन त्यो, किनकि 5.7 त अघि नै हुन्थ्यो होला भएपछि। त्यो भएर चाहिँ 7.5 हुन्छ। 18 घन्टा गर्नु आगो फाको 18। जौको चाहिँ 6.5देखि 8.0 छ, स्याउको चाहिँ 6देखि 8 छ। त्यही नै हो होइन। तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो, मैले सिकाएको टेक्निकले चाहिँ कत्तिकै प्रभावकारी भयो, एकचोटि प्रतिक्रिया पनि दिनु होला। मैले होइन धेरै साथीहरू चाहिँ रिक्वेस्ट गरेका कारणले गर्दा मैले यो पिडिएफ चाहिँ उसमा पनि राखिदिएको थिएँ, हाम्रो चाहिँ ग्रुपमा पनि राखिदिएको थिएँ। उहाँहरूले कतिको बुझ्नुभयो कि भएन होइन। यदि चाहिँ मन पऱ्यो भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि यस्तै भिडियोहरू बनाउन चाहिँ ऊर्जा आउँछ होइन, हौसला बढ्छ। त्यो भएर चाहिँ तपाईँहरूले त्यो काम चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र पेजलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला। तपाईँहरूले चाहिँ एउटा सानो सेयरले गर्दा यस्तै चाहिँ जान्न इच्छुक भएको लोकसेवाप्रति चाहिँ अलिकता लाग्नुभएका, धेरै वर्षदेखि खटिनुभएका साथीभाइहरूलाई पनि केही चाहिँ सहयोग मिल्नेछ। र अवश्य पनि तपाईँहरूलाई यो भिडियोले केही न केही प्रभावकारी रूपमा चाहिँ सहयोग मिल्नेछ भन्ने मलाई पूर्ण आशा लागेको छ। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यदि बुझ्नु भएन भनेपछि अझै अर्को पटक नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई टाइम दिएर चाहिँ तपाईँहरूसँग चाहिँ म आउनेछु। त्यो भएर चाहिँ यो कतिको बुझ्नुभयो एकचोटि राम्रोसँग भिडियो हेर्नु होला, एकचोटि बुझ्नु भएन भने दुईचोटि हेर्नु होला होइन। कुनै चाहिँ बोल्ने क्रममा वर्डहरू चाहिँ मिस्टेक हुन सक्छन्, त्यो कुराहरूलाई चाहिँ मैले यहाँ चाहिँ बोल्ने क्रममा कुनै वर्डहरू मिस्टेक बोले पनि देखाउने कुराहरू चाहिँ सही नै देखाएको हुन्छु। त्यो कुराहरूलाई तपाईँहरूले पनि मनन गरिदिनु होला। र भन्दै मेरो भिडियोहरू यहीँ टुङ्गाउँछु। तपाईँहरूको भविष्यको चाहिँ उज्जवल कामना गर्दै हवस् त, धन्यवाद।